राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठक बस्दै विकसित राजनीतिक घटनाक्रमको समीक्षा तथा पार्टीको आगामी रणनीतिका विषयमा छलफल हुने। अमेरिकाद्वारा यमनमा इरान समर्थित हुती विद्रोही विरुद्ध सैन्य हमला, आक्रमणमा परी 24 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशको पहिलो जित, गण्डकी 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक अहिले बसिरहेको छ। बैठकमा अहिले सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै अर्थमन्त्री पौडेलले निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
विकसित राजनैतिक घटनाक्रमको समीक्षा तथा पार्टीको आगामी रणनीति बनाउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यसम्पादन समितिको बैठक आज बस्दैछ। संवैधानिक राज संस्थाको पुनर्स्थापना तथा हिन्दू राज्य लगायत माग राखेर गतिविधि अघि बढाएको राप्रपाले आन्दोलन मार्फत व्यवस्थाको खारेजीका लागि आगामी कार्यक्रम तय गर्न लागेको हो। गत साता काठमाडौँमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा गरेको र्याली सभाबाट हौसिएको राप्रपाले आन्दोलनको जगमा व्यवस्था खारेजीतर्फ अग्रसर बनेको छ। पछिल्लो समय राजावादी समर्थित राप्रपा सहितका दलले सक्रियता बढेसँगै त्यसको प्रतिकारमा गणतन्त्रवादी दलहरू उत्रिएका छन्। राप्रपाले आन्दोलनका कार्यक्रम अघि बढाउने तयारी गरिरहँदा प्रतिपक्षी दल सम्मिलित समाजवादी मोर्चाले चैत दोस्रो साता काठमाडौँमा सभा गर्ने तयारी समेत गरेको छ। राप्रपाले उठाएका एजेन्डालाई जनतामाझ पुर्याउन पनि विभिन्न कार्यक्रम बनाउन केन्द्रीय कार्यसम्पादन समितिको बैठक बस्न लागेको पार्टीका प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा समसामयिक राजनीतिक पार्टीको नीति, सिद्धान्त तथा पार्टीले यसअघि गरेका विभिन्न निर्णयमा छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ छ। बैठक धुम्बाराहीस्थित पार्टी कार्यालयमा दिउँसो 3 बजे बस्नेछ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगमले एक विज्ञप्ति जारी गर्दै गैरातीबाट लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य समायोजन गरिएको जानकारी दिएको हो। निगमले पेट्रोलमा प्रति लिटर 5 र डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपैयाँ मूल्य घटाएको छ। इन्डियन आयल कर्पोरेसनबाट हिजो प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोल तथा डिजेलको नयाँ खरिद मूल्य घटेर आएकाले स्थानीय बजारमा मूल्य समायोजन गरिएको निगमले जनाएको छ। मूल्य समायोजन पछि अब काठमाडौँ उपत्यका, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपैयाँ कायम गरिएको छ। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 151 रुपैयाँ तोकिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै पहिलो वर्ग अन्तर्गत झापाको चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 160 रुपैयाँ 50 पैसा र डिजेल 148 रुपैयाँ 50 पैसा तोकिएको छ। यस्तै दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 162 रुपैयाँ र डिजेल लिटरको 150 रुपैयाँ तोकिएको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको छ। पेट्रोलियम पदार्थको हकमा निगमको डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मको दूरीको आधारमा खुद्रा बिक्री मूल्य तोकिएको निगमले जनाएको छ।
होली खेल्ने क्रममा हिजो साँझ धनुषाको जनकपुर धाम उपमहानगरपालिका 23 बिन्दी चोकमा भएको विवादमा छुरी प्रहारबाट घाइते भएका एक युवकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मृतक 19 वर्षीय आशु यादव रहेका छन्। प्रहरीका अनुसार छुरी प्रहार गरेको अभियोगमा जनकपुर धामका 21 वर्षीय धर्मेन्द्र महतोलाई प्रहरीले पक्राउ गरेको छ। धनुषा प्रहरीले दिएको प्रारम्भिक जानकारी अनुसार होली खेल्ने क्रममा रमाइलो गरिरहँदा विवाद उत्पन्न भएको थियो। सोही क्रममा धर्मेन्द्र महतोले छुरी प्रहार गर्दा गम्भीर घाइते भएका आँसुलाई अस्पताल लगिएको थियो, तर उपचारको क्रममा उनको मृत्यु भएको हो। धनुषासहित मधेसका अधिकांश जिल्लामा शुक्रबार होली मनाइएको भए पनि जनकपुर धाममा भने शनिबार होली पर्व मनाइएको थियो।
रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 को टोकरपुरका दुईवटा सामुदायिक वनमा लागेको डढेलो अझै निभाउन सकिएको छैन। गत शुक्रबार बिहानदेखि लालीगुराँस सामुदायिक वनमा लागेको डढेलो नजिकैको छहरे छाप सामुदायिक वनमा पनि फैलिएको हो। डढेलोले दुईवटा सामुदायिक वनको 60 हेक्टर भन्दा बढी क्षेत्र नष्ट भएको डिभिजन वन रेन्जर रामकुमार श्रेष्ठले जानकारी दिनुभयो। गोकुल गंगा गाउँपालिका 4 बेतालीको लिसेखानी सामुदायिक वनमा लागेको डढेलो बस्तीतिर बढेपछि आसपासका 5 घर अहिले खाली गराउने काम भइरहेको प्रहरीले जनाएको छ। डढेलो निभाउन नेपाली सेनाको डोरम्बामा रहेको गुल्म जनपद र सशस्त्र प्रहरी सहित स्थानीय खटिएका छन्। यद्यपि तीव्र हावाका कारण आगो निभाउन कठिन भएको वडा नम्बर 3 का अध्यक्ष सन्तलाल थापा मगरले जानकारी दिनुभयो।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने विषयप्रति असन्तुष्टि जनाएका छन्। बैठकको आकस्मिक समयमा नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिन नहुने धारणा राख्नुभयो। उहाँले मुलुकको अर्थतन्त्र कमजोर रहेको अवस्थामा पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने कुरा शोभनीय नभएको बताउनुभयो। यस्तै सांसद यादवले पूर्व राष्ट्रपति, प्रधानमन्त्री, पूर्व सांसद, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष लगायतलाई आजीवन भत्ता, घर भाडा, सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहितको कानुनको मस्यौदा बनिरहेको भन्नेमा सुन्नमा आएको भन्दै मुलुकको कमजोर आर्थिक अवस्था, स्वास्थ्य उपचार नपाएको र बेरोजगारीले युवा पलायन भइरहेको सन्दर्भमा यस्ता विषय आउनु नहुने जिकिर गर्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई कमजोर बनाउने केही तत्त्व लागिरहेको भन्दै त्यसप्रति सचेत रहन उहाँले ध्यानाकर्षण गराउनुभयो। यस्तै माओवादी केन्द्रका देवेन्द्र पौडेलले मुलुकको अर्थतन्त्र कमजोर रहेको अवस्थामा जनतालाई राहत दिएर भरोसा बढाउनु पर्ने बेलामा पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा दिने प्रस्तावप्रति असन्तुष्टि जनाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रकाश ज्वालाले मुलुकको अर्थतन्त्र खस्किएको अवस्थामा राज्यलाई अतिरिक्त आर्थिक भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिन नहुने धारणा व्यक्त गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले यमनमा इरान समर्थित हुथी विद्रोही विरुद्ध ठूलो सैन्य हमला गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले हुथी विद्रोहीमाथि निर्णायक र शक्तिशाली हवाई आक्रमण शुरू गरेको बताउनुभयो। लाल सागर क्षेत्रको बन्दरगाहमा हुथी विद्रोहीले आक्रमण गरेपछि त्यसको बदला स्वरूप अमेरिकाले ठूलो सैन्य हमला गरेको हो। अमेरिकाले हुथी विद्रोही विरुद्ध गरेको हवाई आक्रमणमा परी मृत्यु हुनेको संख्या 31 पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। 101 जना घाइते भएका छन्। घाइते मध्ये धेरैजसो महिला र बालबालिका रहेको हुथी विद्रोहीद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। हुथी विद्रोहीको राजनीतिक ब्युरोले अमेरिकाको सो आक्रमणलाई युद्ध अपराधको संज्ञा दिएको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले हुथी विद्रोहीको मुख्य समर्थक इरानलाई तत्काल समर्थन रोक्न पनि इरानलाई चेतावनी दिनुभएको छ। हुथी विद्रोहीको समुद्री डकैती, हिंसा र आतंकबाट अर्बौं डलरको क्षति भएको र हजारौं मानिसको ज्यान खतरामा रहेको ट्रम्पले बताउनुभयो। एक अमेरिकी अधिकारीले यो आक्रमण हप्ता दिनसम्म जारी रहने बताएको रोइटर्सले उल्लेख गरेको छ। ट्रम्पले गत जनवरीमा पदभार ग्रहण गरेपछि मध्यपूर्वमा सबैभन्दा ठूलो अमेरिकी सैन्य कार्यवाही गर्नुभएको हो। अमेरिकाले तेहरानमाथि नाकाबन्दीको दबाव बढाउँदै आणविक कार्यक्रमलाई लिएर वार्ताको टेबलमा ल्याउने प्रयास गरिरहेको बेला सो आक्रमण भएको हो।
अमेरिकाको दक्षिणी क्षेत्रका 6 राज्यमा शक्तिशाली आँधीमा परी 33 जनाको मृत्यु भएको छ। आँधीमा परी दक्षिणी क्षेत्र मिसौरी, कन्सस, अर्कान्सस, टेक्सस र ओक्लाहोमा लगायत राज्यका 33 जनाको मृत्यु भएको हो। आँधीले दक्षिण पूर्वी राज्यका भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। कन्ससमा ठूलो आँधीका कारण 55 भन्दा बढी सवारी साधन ठोकिँदा 8 जनाको मृत्यु भएको बीबीसीले जनाएको छ। कैयौं गाडी दुर्घटनामा परेका छन् भने घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन्।
अब खेल प्रसंग। गण्डकी प्रदेशलाई हराउँदै कोशी प्रदेशले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। रूपन्देहीको एक्स्ट्रा टेक ओभल क्रिकेट मैदानमा कोशीले गण्डकीलाई 9 विकेटले हराएको हो। गण्डकीले दिएको मात्र 32 रनको झिनो लक्ष्य कोशीले 8 ओभर 2 बलमा 1 विकेट गुमाउँदै पूरा गर्यो। कोशीका लागि अकिब हकले not out 16 run बनाउँदा चिराग शाहले 10 तथा सोनु अन्सारीले not out 4 run बनाए। बलिङतर्फ गण्डकीका सुभाष भण्डारीले 1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको गण्डकी प्रदेश निर्धारित गण्डकी प्रदेश 20.4 ओभरमा सबै विकेट गुमाउँदै 31 रनमा समेटियो। गण्डकीका लागि वंश छेत्रीले 10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। तीनजना ब्याटर शून्यमै आउट भए। आजको खेलमा कोशीका विपिन महतोले कसिलो बलिङ गर्दै 6 विकेट लिए। 8 ओभर बलिङ गरेका उनले 40 बल डट राख्दै 17 रन खर्चिए। यस्तै फेर्दो संसारीले 3 र दिपेश कडेलले 1 विकेट लिए। यसअघि लगातार 4 खेलमा हार बेहोरेको कोशीको 2 अङ्क भएको छ। पराजित गण्डकीले भने खेलको 4 मध्ये 1 खेलमा जित हात पारेको छ। अन्य खेलमा अहिले कर्णाली प्रदेश र एपीएफ क्लब तथा लुम्बिनी प्रदेश र बागमती प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ।
अन्त्यमा प्रमुख प्रसङ्ग पुनः एकपटक। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै विकसित राजनीतिक घटनाक्रमको समीक्षा र पार्टीको आगामी रणनीतिका विषयमा छलफल हुने। अमेरिकाद्वारा यमनमा इरान समर्थित हुथी विद्रोही विरुद्ध सैन्य हमला, आक्रमणमा परी 31 जनाको मृत्यु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशको पहिलो जित, गण्डकी 9 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।